तानलाई छ्याजलो।
छ्याजलो।
छ्याजलो मिथेबा मिथेप्स्यो। ङ्यो चु तुरुर्बा तान भन्दा थेबै मिथेबा डाक्टर कुमार तमु दाइ ङ्योलाई चु तुरु ओलेबा ङ्योलाई सहयोग लबै मिथेबा डाक्टर छाम्पा मिगी लामा देइ मिस आरती मिसलाई लेले ङि छ्याजलो लम्नेन ङ्यो तान तान लुबारीमै ङा तोसेरे ङि तिनिबा चु ङ्यो हुसीलाई ओसोङ बियामु। ङ्यो हुसीलाई प्रा जोको नबिमु। कक्षालाई हुसी पनि भन्छ र प्रा पनि भन्ने गरिन्छ। आजको यो हाम्रो एडभान्स क्लासमा यहाँहरू सम्पूर्णलाई छ्याजलो र स्वागत गर्दछु। छ्यातेबा, हाम्रो गुरुङ भाषामा छ्यातेबा गर्दछु। मिथेबा मिस, यसमा स्क्रिन सेयर गरिदिनु होला मिस।
हस्, हुन्छ। तमु कुए लुमन लु चोदो तौदु हाम। गुरुङ भाषा सिक्दा संस्कृति नजिक महसुस हुन्छ। चु पो लब खबै च कोए लागिर अ। यो प्रयास भविष्यका लागि, भविष्यका पुस्ताका लागि हो।
मिस, माथि गरिदिनुहोस्
अझै स्क्रिन गरिदिनु।
हजुर, 12 सम्म पढ्नुहुन्छ सरले।
हस्, हुन्छ। कोए सोल लब हिङ्गो के अ। भाषा संरक्षण दीर्घकालीन जिम्मेवारी हो। तानै पो लै, हजुर।
हजुर, मिथेबा।
तानै पो लैरेबी कुए सोल लल खाम। तानै पो लैरेबी कुए सोल लल खाम। सामूहिक प्रयासले मात्र भाषा बचाउन सकिन्छ।
हजुर।
ग्यासजे।
ग्यासजे मिथेबा। मिथेबाले यो पटक धिके गर्न पाउनु भएन है मिथेबा।
योपालि लोबास्यो धिके गरिनँ नि लोबास्यो मैले अलिकति।
हजुर, मिथेबा, ठिकै छ, हजुरले फुर्सद हुँदाखेरि गर्नुहोला है। अनि
हस्, हुन्छ ल।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। अब हामी कसकोबाट इको आइरहेछ कि मेरोबाट होला? ल, अब कसले पढ्नुहुन्छ नि बाँकी रहेको?
लोबास्यो, म पढौँ?
हुन्छ मिथेबा।
हुन्छ। ICGB इ चु के छ्याबा मु। ICGB को यो पहल प्रशंसनीय छ।
हजुर।
14 नम्बर। न चु हुसी भाग तल योमनी थेप्सै तैमु। म यस कक्षाको हिस्सा बन्न पाउँदा गर्व गर्छु। 15 नम्बर। चु लुबे नलै के लतुम बिब लैमु। यो सिकाइ यात्राले मलाई जिम्मेवार बनाएको छ। 16 नम्बर।
हजुर मिस, अलि तल गरिदिनु होला।
न सुदन खेबर कोइम। म निरन्तर अभ्यासमा विश्वास गर्छु।
हजुर, कस्तो राम्रोसँग पढ्नुभयो त हजुरले त मिथेबा।
हजुर।
लेले ग्यासजे ओर्से मिथेबा। रन्जिता आउनु भएको छ, रन्जिताले भन्नुहुन्छ होइन?
हुन्छ मिथेबा, ए मिथे लोबास्यो, कति नम्बरदेखि भन्नुपर्ने होला?
16बाट हो मिथेप्स्यो हजुरले। ए 16 त।
हुन्छ। न सुदन खेबर।
हजुर।
न सुदन खेबर कोइम। म निरन्तर अभ्यासमा विश्वास गर्छु। क्वे ङ्योइ थालब सि अ। भाषा हाम्रो पहिचानको प्रतीक हो। चुलै सोल लब ङ्यो तानै के आ।
यसलाई बचाउनु हाम्रो साझा कर्तव्य हो। ङ हुसिरी सुदन बालोतम। म कक्षामा नियमित रूपमा सहभागी हुन्छु।
मिस, अलि माथि गरिदिनुहोस्।
हुसिरी।
आरती मिस।
ङ हुसिरी सुदन बालोतम। म कक्षामा नियमित रूपमा सहभागी हुन्छु। लुबै खेबसी फोबर तेब पोतम। सिकेको ज्ञान व्यवहारमा उतार्ने प्रयास गर्छु।
कस्तो राम्रो है।
छ्याइनी लु सोलो लब नै फेलो। संस्कार र संस्कृति जोगाउनु मेरो लक्ष्य हो।
लेले ग्यासजे ओर्छे मिथेबा। हजुर।
ग्यासजे।
ग्यासजे, ग्यासजे मिथेप्स्यो, कति राम्रोसँग है। हजुरलाई त पहिल्यै गुरुङ भाषा पढ्दा पनि राम्रो पढ्नु भएको छ, सुन्निएछ। लेले ग्यासजे ओर्छे छ रन्जितालाई। अब भने हामी कसले पढ्नुहुन्छ?
म बोल्छु ल तपाईँको।
ए हुन्छ मिथेबा, हजुरको शुभ नाम?
आनन्द गुरुङ। आनन्द तमु।
हजुर, आनन्द तमु।
हजुर।
हजुर, हस् मिथेबा, छ्याजलो, हस्, हस्, हुन्छ।
चुके च्याबा मात्र आङी पहनप लागिरिन। यो अभियान मात्र आज मात्र होइन, भोलिको लागि हो। This movement is not just for today, but for tomorrow. ङ आसे औसे तारी थामो। म आफ्नो पहिचानप्रति सचेत छु। I am conscious of my identity.
Miss, अलि माथि गरिदिनुहोस्। सर, हजुरले यो 24-25 पनि पढिदिनुहुन्छ हो?
युङ तमु क्वे लुइरेबी ओसो पैनमो। म गुरुङ भाषा सिक्दैछु, सिक्दै अगाडि बढ्दैछु। I am moving forward while learning the Gurung language.
हजुर।
चुके आति बतु नि अंगता फ्यारले पो लैनमो। यही उद्देश्यका साथ म निरन्तर प्रयासरत छु। With this purpose, I continue my efforts.
हजुर, लेले ग्यासजे ओर्छे मिथेबा, कति राम्रा राम्रा शब्दहरू छन् है त्यहाँ। ता फ्यारले भनेको निरन्तर रूपमा भनेर भनेको छ। अनि प्रयासरत छु भनेको ता फ्यारले पो लैनमो भनेर भनेको छ, होइन? म एकदमै प्रयास गरिराखेको छु, मैले बल गरिराखेको छु भनेको, खास पो भनेको बल गर्नु हो। अब यहाँ प्रयास गर्नुलाई पनि हामीले बल गरिराखेको छु भन्नेतिर लगेको छ। हाम्रो भाषामा ठ्याक्कै प्रयासको, कोसिसको गुरुङ भाषा नभएको हुनाले यसलाई ठ्याक्क पो शब्द राखेर बनाएको छ। कति राम्रोसँग पढिदिनु भयो, मिथेबलाई लेले ग्यासजे ओर्छे छ। अब भने यहाँले अलिकति हामी प्र्याक्टिस गरौँ, त्यस पछाडि हामी चाहिँ फेरि अर्को हाम्रो समय भयो भने चाहिँ अघि सरस्वती मिथेप्स्योले भन्नुभएको जस्तै गरेर अङ्कको बारेमा केही कुरा, नम्बरको बारेमा पढाउँला है। अनि हुन्छ, हामी जस्तै दुईजना हुनुभयो, अस्ति हाम्रो बलवीर मिथेबाज्यूले गर्नुभएको थियो, त्यस्तै गरेर दुईजनाले हजुरले जानेको गुरुङ भाषामा दुईजना जस्तै ठ्याक्कै कस्तो अवस्थामा भेट भयो भनेदेखि हजुर चाहिँ ल्होसारको अवस्थामा, ल्होसारको बेलामा पुस 15 मा भेट भयो। त्यति बेला हजुरले उहाँलाई छ्याजलो भन्नुहुन्छ, होइन, सुरुमा, अनि हजुरले छ्याजलो भनेर फर्काउनु पर्यो। त्यसपछि ल्होसारको आसिमाला दिनु पर्यो। अनि कस्तो हुनुहुन्छ हजुर, हजुरलाई कस्तो छ भनेर सोध्नु पर्यो। हजुर कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर सोध्नु पर्यो है। यति दुईटा तिनटा हजुर ठ्याक्क ल्होसारमा साथीसँग भेट्दा कसरी बोल्नुहुन्छ? बलवीर मिथेबाले सोध्नुहुन्छ, सरस्वती मिथेबाले त्यसको जवाब दिनुहुन्छ हजुरहरू तयारी हुनुहुन्छ?
छ्याझेलो सरस्वती मिथेप्सो। छ्याझेलो। सबन मु?
सबन मु।
यहाँ किन याइ, तले याम? लोसरै?
ङा लोसरै या।
लोसरै? लोसरै।
ङा यो तमु लोसरै या।
तमु लोसरै आसिमला मु, मिथेप्सो?
तम, तम।
क्यो खाबा होसी टिमु?
ङा अमेरिकालाई टिमु।
खाबा नासा टिमु? खाबा नासा सहर?
हजुर।
खाबा हुल, खाबा हुल, कुन देशमा
टिमु? ङा अमेरिकारै र, अमेरिकारै।
सोये तोइ, सोये तोइ।
लेली ग्यासजे ओर्से दुवैजना मिथेप्सोलाई निकै राम्रो बातचित भयो है। यत्तिको जान्न पाउनु नै ठुलो कुरा हो है। त्यसमा अलिअलि यताउता त भइहाल्छ, ठ्याक्कै भन्दा बित्तिकै आइहाल्दैन नि त। तर कोसिस चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो। सरस्वती मिथेप्सो, हजुर, हजुरले सोध्नुहुन्छ सरलाई?
बलबीर सरलाई मैले हिजो अस्तिको दिन पनि मेसेज हाई मात्रै लेखेको थिएँ, तर मैले के कुरा भन्नको लागि गरेको थिएँ। मैले एउटा उहाँ र म चाहिँ एउटा कन्भर्सेसन गर्छु भनेर चाहिँ मैले एउटा बनाएको छु। अर्को हप्ता हामी दुईजना गर्छौँ। मैले नै यहाँ बनाएको छु।
ल, तपाईँले टाइम दिनु।
हुन्छ। ल, सरले चाहिँ म्याडमलाई टाइम दिनु पर्यो है। अनि
मैले यहाँनिर बनाएको छु। अलिकति त्यो कन्भर्सेसन नै बनाएको छु मैले पनि।
ए, हस्, एकदम खुसी लाग्यो, दुवैजनाको एकदम राम्रो भयो है। अब यसरी नै अरूले पनि गर्दै गयौँ भने चाहिँ एकदमै राम्रो हुनेछ है। अब
हामीले यो क्लासमा बसेर मात्रै पढेर मात्रै नहुँदो रहेछ कि साथी साथी पनि बोल्नु कोसिस गर्नु पर्दो रहेछ भन्ने चाहिँ मलाई लागेर चाहिँ अलिकति बनाएको छु मैले, सानो कम्ती।
हजुर, त्यही थोरै थोरैबाट धेरै गर्यो भने हामीलाई अलि, होइन, त्यस्तो गाह्रो होला जस्तो लाग्छ। थोरै गर्यो भने चाहिँ सजिलो हुन्छ। हजुर, अनि थोरै आफूले जानेको कुरालाई अलिक कन्फर्म गरेर के पक्का मैले यो जानेको छु भन्ने तरिकाले गर्नुहोला है। यो त हजुर, हस्, हुन्छ मिथेबा, मिथेप्सो। अब हाम्रो नमो मिथेबा हजुर मिल्छ र रन्जिता मिथेप्सो, नमो गुरुङ र रन्जिता गुरुङले दुईजनाले कन्भर्सेसन गर्नुहुन्छ।
होइन, मलाई अलिक गाह्रो पर्छ होला भने।
हुन्छ मिथेबा, हुन्छ, हुन्छ है। रन्जिता, दिपेन
हजुर, लोबास्यो।
हुन्छ, दिपेन सर, हजुर, रेडी हुनुहुन्छ?
हजुर, हजुर, हुन्छ, लोबास्यो, हुन्छ।
हजुर।
अलिक, मलाई चाहिँ अलिक एकदमै सिम्पल सोध्नुहोस् है।
हस्, हुन्छ, हुन्छ सर, हुन्छ। हस्, छ्याजेलो मिथेबा।
छ्याजेलो मिथेप्स्यो।
हजुर, सबन मुवा मिथेबा?
सबन मु।
हजुर, अनि कि कै चै कि आच?
कै खाना खायो भन्नुभएको होला?
हजुर, हजुर।
खाना खानुभयो कि भएन?
कै चै?
ए, हजुर, अनि हजुर, कै तो चै देखि मिथेबा टा तो चै?
लाखौँ।
टा
बुझिनँ त हौ, लोबास्यो।
हजुर, तरकारी भनेको मिथेबा, टा भनेको।
तरकारी।
हजुर।
साह्रो पर्यो लोबास्यो, यो आन्सर दिनु।
हजुर, ठिकै छ मिथेबा, हजुरले नेपालीमा भन्नुहोस् न, हजुरले के खानुभएको थियो?
मैले आलुको सब्जी, भात।
दाल भात आलुको सब्जी।
हजुर, भनेपछि। हजुर। ङै कै।
नति,
हजुर।
नति आलु।
हजुर।
कै आलु, कै आलु।
हजुर।
नि दाललाई, हजुर, दाल चै।
ओ, हजुर, बेले छ्याबा मिथेबा, लेले ओर्सिमो।
ग्यासजे।
लेले ओर्सी मिथेबा। म्याम, हामीले त यसरी गर्‍यौँ है।
हजुर, हजुर। एकदम राम्रो भयो मिस।
मेरो यो
अनि दिपेन मिथेबा।
हजुर, हजुर, लोबासे।
कि कै चै आचै, हजुर। कि कै चै कि आचै भनेको हजुरले खाना खानुभयो कि भएन भनेर सोधेको ल।
यसको चाहिँ आन्सर चाहिँ मैले खाना खाएँ भन्दा चाहिँ नति कै चै, लोबासे?
हजुर, ङै कै चै अथवा ङजी कै चै भन्दा पनि हुन्छ। ङै कै चै। हजुर। है, ङै कै आचसुम। खाएको छैन भन्नु पर्‍यो भने आचसुम।
म चाहिँ लोबासे अब, हजुर, लोबासे म चाहिँ अब एकदम simple simple sentence practice गर्नु पर्‍यो लोबासे, बनाएर, आफै बनाएर।
हजुर, हुन्छ नि। हजुर,
मैले यो अघिल्लो, हजुर, अहिले बनाएको छुइनँ लोबासे, अब चाहिँ बनाउनु पर्‍यो सोच्दैछु। लास्ट क्लासको पनि मैले बनाउनु भनेर चाहिँ बसेँ कि लोबासे, तर सकिनँ। त्यो संस्कार किन जरुरी छ भन्ने अनि गर्न सकिनँ। अब चाहिँ पहिला चाहिँ जेनरल बेसिक सेन्टेन्सहरू बनाएर।
हजुर। दिपेन मिथेबा, हजुरलाई यस्तो अब यो बारेमा गर्न मन छ भने नेपालीमा लेखी मलाई पठाउनु होला, त्यसपछि म त्यसलाई गुरुङमा लेखेर पठाउँछु। अनि हजुरले पढ्नुहुन्छ, अनि क्लासमा प्रेजेन्टेसन गर्नुहुन्छ, हुन्न?
हुन्छ, हुन्छ। हस्, लोबासे, हुन्छ।
हुन्छ है, हजुरलाई अझै सजिलो सजिलो, हजुर, त्यो चाहिँ म बताइदिन्छु नि है।
हुन्छ, लोबासे, हुन्छ, ग्यासजे।
हुन्छ, हस्, लेले ग्यासजे ओर्से। अहिले हामीले यो क्लासको बारेमा अहिले गत हप्ताको क्लास चाहिँ हामीले पढिसकेका छौँ। अब भने यो हामीले अङ्कको बारेमा पढ्नेछौँ। मिस, एकचोटि अङ्क सेयर गरिदिनुहोस् न है मिस।
हजुर, हुन्छ म्याम। हाम्रो पार्ट नम्बर कति थियो होला है अङ्क?
यो अन्तिममा यहाँ गुरुजीले पठाउनु भएको छ, यता एडभान्स क्लासमा एकचोटि हेर्नुहोस् ल।
हजुर। ए, हस्, हुन्छ, हुन्छ म्याम।
हजुर। गुरुङ भाषामा हामी चाहिँ, हजुर, त्यसलाई सेयर गरिदिनु होला। हुन्छ। हुन्छ, हामीलाई यो अङ्क पनि चाहिन्छ, यति, यति, यति अङ्क भनेर। त्यही भएर हामी आज अङ्क पढौँ है। हजुरहरूलाई कतिको इन्ट्रेस्ट लागेको छ अङ्क पढ्नको लागि?
एकदम इन्ट्रेस्ट।
है।
अङ्क त जान्नै पर्छ।
हो।
एक।
अब हामी सबैले माइक अन गरेर पढ्दाखेरि डिस्टर्ब होला, माइक अफ गर्नुहोस् अनि साउन्ड अफ गर्नुहोस्। त्यस पछाडि हजुरले पनि भन्नुहोस् ल। एकलाई एक भनेको क्री, एक क्री, एक क्री।
अङ्क चाहिँ म भनौँ त म्याम?
हजुर म्याम।
अङ्क चाहिँ म भनौँ त?
पढौँ अनि भनौँ ल है म्याम, सबैलाई हुन्छ नि है। अनि दुई, दुई, ङी, दुई, ङी, दुई, ङी, तिन, सो, तिन, सो, तिन, सो, तिन, चार, प्ली, चार, प्ली। अघि सरस्वती म्याडमले के लेख्नु भएको छ? चारलाई प्ली भन्छ है त्यहाँ। अनि पाँच, ङ, पाँच, ङ, 5, ङा, 6, टु, 6, टु, 7, ङि, 7, ङि, 7, ङि, 8, प्रे, 8, प्रे, 8, प्रे, 9, कु, 9, कु, 10, च्यु, 10, च्यु। ल, अब हजुरहरूले भन्नुहोस् त, अघि सरस्वती म्याडमले म भन्छु भन्दै, ए, दिलकुमारी म्याडमले म भन्छु भन्दै हुनुहुन्थ्यो। 1 देखि 10 सम्म भन्नुहोस् त मिथेप्स्यो। दिलकुमारी म्याडम।
हजुर, हजुर। क्रि, ङि, सो, प्लि, ङ, टु, ङि, प्रे, कु, चु।
1 देखि 10। चु। हजुर, हजुरले हेरेर भन्नुभएको कि नहेरिकन भन्नुभएको?
नहेरिकन भनेको।
ए हो?
हजुर।
ए, भनेपछि त 5 भनेको ङा।
ङ पनि छ। ङा चाहिँ 50लाई भनिन्छ होइन र? ङ चाहिँ 5लाई ङ मात्रै भनिन्छ, 50लाई चाहिँ ङा होइन?
होइन, ङा च्यु भन्छ।
ए हो?
ङा च्यु, 50लाई ङा च्यु भन्छ। च्यु भनेको 10 हो। अनि हजुर, ङा च्यु भनेको पाँचवटा 10 भनेको 50।
हजुर, हजुर। आउँछ मलाई, 100सम्म आउँछ।
ए ल, त्यसो भए 5 भनेको ङा हो। 6लाई के भन्छ नि गुरुङ भाषामा?
टु।
हजुर, 9लाई?
कु।
1लाई?
क्रे।
10लाई?
चु।
लेले ग्यासजे ओर्छे मिथेप्स्यो, हजुरलाई आउँदो रहेछ है।
हजुर।
यो चाहिँ अलि हामीले सजिलो तरिकाले यहाँ दिएका छौँ। कसैले क्रि, न्याखी, सोखी, प्ल्याखी, ङखी, अनि कसैले क्रि, ङ्योलो, सोलो, प्लिउलो, ङौलो, टुलो भनेर पनि भन्छ। त्यो भन्दा अलि गाह्रो हुन्छ। त्यसैले हामीले क्रि, ङि, सो, प्लि, ङ, टु, ङि, प्रे, कु, च्यु भनेर यसरी ल्याएका छौँ है। यो सजिलो हो, यो सबैभन्दा अहिलेसम्म हामीले हेरेको लेखेकोमा सबैभन्दा सजिलो चाहिँ यो हो। त्यसरी ल्याएका छौँ।
यसबाट पनि सार्छु म।
हजुर, हुन्छ, मिथेप्स्यो, लेले ग्यासजे ओर्छे। ल, अब कसले भन्नुहुन्छ 1 देखि 10 सम्म भन्नुहोस् त, कसैलाई आउँछ अरू? 1 देखि 10 सम्म भन्न आउँछ?
म भन्छु तपाईँको।
हुन्छ, मिथेबा, हुन्छ।
1 क्रि, 2 इ, 3 सो, 4 प्लि, 5 ङा, 6 टु, 7 ङि, 8 प्रे, 9 कु, 10 च्यु।
हजुर, हस्। लेले ग्यासजे ओर्छे मिथेबा, एकदम आभारी छु है, यहाँले यो कोसिस गर्नुभयो यसका लागि। अब अरू कसैले भन्नुहुन्छ हो?
म भन्नु पर्यो।
हुन्छ।
कोसिस गर्ने। क्रि 1, ङि 2, सो 3, पिल्ली 4, ङ 5, टु 6, ङि 7, प्रे 8, कु 9, चु 10।
हजुर। मिथेप्स्यो, प्लि भन्नुहोस् त।
राम्रो भनिनौ।
प्लि भन्नुहोस् त।
प्लि।
हो, पिली नभन्नुहोस् है। धेरै जसो यो ब्रेडलाई बिलेट भन्छ कि, हो, त्यस्तै प्लि नभन्नुहोस्, प्लि भन्नुहोस् है। हजुर, हुन्छ, एकदम राम्रो भन्नुभयो है मिथेप्स्योले, धेरै धेरै धन्यवाद। अरू कसले? अघि दिपेन सरले पनि अन गर्दै हुनुहुन्थ्यो, त्यसपछि दिपेन सर।
हजुर, लोबास्यो, न ब्रिम लोबास्यो।
तम तम मिथेबा।
1 क्रि, 2 ङि, 3, 3, 4, 4, 5, 5, 6, 2, 7, 2, 8, 3, 9, 9, 10, 10.
हजुर, मिथेबा, लेले ग्याछजे ओर्से। अब अर्को क्लासमा आउँदाखेरि 10 सम्म यहाँले एकदम नहेरिकन भन्न सक्ने, लेख्न सक्ने भएर आउनुहोस् ल। यो नम्बर हामीलाई एकदमै चाहिन्छ। 10 सम्म जान्नुभयो भने त्यो ठ्याक्कै दोहोरिने हो। त्यही भएर त्यही त्यही दोहोरिँदाखेरि फेरि उतापट्टि 11, 12, 13 भन्ने त सजिलो हुन्छ। त्यो 10लाई 10 भयो, अनि 10सँग घ्री गरिदियो भने अनि 10 घ्री भनेको 11 भयो, 12 भनेको 12 भयो, 13 भनेको 13, यसरी त्यो त्यही त्यही दोहोरिँदै जान्छ। अहिले यति चाहिँ पढ्नै पर्छ, घोक्नै पर्छ है। मभन्दा एकदम अग्रजहरू हुनुहुन्छ, म एकदमै सरी भने हजुरलाई एकदम प्रेसर दिएको जस्तो भयो, तर यो बेस यति जानिएन भने फेरि उता मैले 100 होइन 1000 करोड पढाए पनि केही पनि हुँदैन, फेरि यो यताको यतै भइजान्छ। अनि यताको मैले त त्यो 2 भनेको के भन्यो भन्यो भन्ने हजुरको मनमा त्यो छर्लङ्ग भएन भने उता 50-60 पढाए पनि त्यो मन चाहिँ यतै फर्किरहेको छ कि 1, 2, 3 तिरै आइरहेको छ। त्यसैले गर्दा उता पढाएको बुझिँदैन भन्न खोजेको मैले। हुन्छ, लेले ग्याछजे ओर्से। अब कसले भन्नुहुन्छ?
ल, म ट्राई गरौँ।
हुन्छ मिथेबा, हस् हस्।
क्री, नि, सो, प्ली, ना, टु, नि, प्रे, कु, च्यु।
वाह, हजुरलाई त आउँदो रहेछ त।
हेरेरै भनेको।
हजुर, एकदम राम्रो भएको छ नि। हजुरलाई पहिल्यै आउँछ क्या है मिथेबा?
होइन, आउँदैन कि हजुर।
ए हो, ल हस्, एकदम खुसी लाग्यो, कस्तो राम्रोसँग पढ्नुभयो है। हुन्छ, अब यो हप्ताको होमवर्क नै यही दिनु पर्ला, 1 देखि 10 सम्म लेखेर पढेर जान्ने होइन? हजुर, जानेर आउनुहोस् ल। हुन्छ, नमो मिथेबालाई लेले ग्याछजे ओर्से। अब कसले भन्नुहुन्छ? बलवीर मिथेबा?
म 20 सम्म भनौँ?
होइन मिथेप्स्यो, उता हामीले पढाएको छैन, त्यही भएर अहिले चाहिँ फेरि साथीहरूलाई यस्तो हुन्छ नि, 20 सम्मको हामीले गऱ्यो भने अप्ठ्यारो हुन्छ, उता अगाडि बढिसकेको हुन्छ, यताको जानिँदैन अनि कन्फ्युज हुन्छ है मिथेप्स्यो। हजुर, हजुरलाई आउँदो रहेछ जे होस्।
क्री भनेको 1।
हाम्रो बलवीर मिथेबा कता जानुभयो? रन्जिता अहिले आउनु भएको छ, अघि नेटवर्कले गर्दा होला उहाँ छुट्टिनु भएको थियो, फेरि आउनुभयो। रन्जिता, हजुर भन्नुहुन्छ?
हुन्छ मिथेब, हुन्छ लोबास्यो। क्री, नि, सो, प्ली, ना, टु, नि, प्रे, कु, च्यु।
आहा, कस्तो राम्रो है। धेरै धेरै धन्यवाद हजुरलाई, बधाई पनि छ। ल, हुन्छ, म आरती मिसलाई आजको क्लास ह्यान्डओभर गर्दै, आज हामी धेरै राम्रा कुराहरू हामीले पढ्यौँ होइन, हजुरहरूबाट पनि सुन्न पायौँ। यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अबको क्लास आरती मिसलाई अगाडि बढाइदिनु हुनको निम्ति अनुरोध गर्दछु।